लिँदैछौँ कि सफल होला।
एउटा इन्स्टिट्युसन फर फरेन एफेयर्स।
हामी यही सहयोग लिँदैछौँ कि सफल होला।
एउटा इन्स्टिट्युसन फर फरेन एफेयर्स। Nepal र चीनका बीचमा बहुआयामिक क्षेत्रमा हाम्रा विकास र निर्माणका अनेकन सहयोगहरू गर्नुपर्ने आवश्यकता छ, बढाउनुपर्ने आवश्यकताहरू छन् र ती कुराहरूमा केही न केही महत्त्वपूर्ण सम्झौताहरू यसपटक पनि होलान्। तर त्यसमध्ये बीआरआई जो बेल्ट एन्ड रोड इनिसिएटिभको रूपमा चीनले अगाडि सारेको छ, त यो बारेमा हाम्रो देशमा निकै समयदेखि एउटा विवाद जस्तो पनि भइरहेको छ। बीआरआई त्यो कुनै विवाद गर्नुपर्ने विषय नै होइन। बेल्ट एन्ड रोड संसारमा जतिवटा बेल्टहरू छन् त्यसमा रोडहरू पनि बनाऊ भन्ने चीनको धारणा हो ल्यान्डको रूपमा। त्यस्तै अब समुद्रमा पनि जतिवटा बेल्टहरू छन् त्यतिवटा रोड बनाऊ समुद्रमा पनि र आकाशमा पनि। यो आकाशमा पनि अहिले धेरै प्लेनहरू चाहिँ उड्नुपर्ने अवस्था बनेको छ, आकाशमा पनि त्यो कुरा सिर्जना गरौँ र सिङ्गो संसारलाई एक आपसमा अन्तर सम्बन्धित बनाऊ। किनभने अब विज्ञान र प्रविधिको विकासले विश्व संसार चाहिँ एउटा ग्लोबल भिलेज बन्दैछ। त्यसो हुँदाखेरि सबै देशहरूको बिचमा, समुदायहरूको बिचमा, विभिन्न प्रकारका चाहिँ संस्कृतिहरूको बिचमा, मुलुकहरूको बिचमा, रिजनहरूको बिचमा एक आपसमा अन्तर सम्बन्ध बढाउने ढङ्गको एउटा चाहिँ पूर्वाधारहरू विकास गरौँ, व्यापारहरू विकास गरौँ, उत्पादनको विकास गरौँ भन्ने उद्देश्यले यो बीआरआई अगाडि सारिएको हो। बीआरआईको उद्देश्य त्यही हो। र अहिलेसम्म बीआरआई जो चीनले अगाडि सार्यो 153 मुलुकहरूसँग सम्झौता बनिसकेको छ। अरू त्यसबाहेकका जम्मा 40 मुलुक छन्। अब अमेरिका र भारतले अहिलेसम्म त्यसलाई विरोधै गरेर बसेका छन्, तर विरोध गरे पनि उनीहरूले कुनै ठोस रूपमा यो गलत हो भनेर भन्न सक्ने अवस्था छैन। एउटै छ उनीहरूको चाहिँ नि विरोध के हो भन्दा चीनले कुनै प्रकारको लोन दियो भने त्यो चाहिँ ऋण पासो हुन्छ भनेर उनीहरूले भन्ने गरेका छन्। तर ऋण पासो यहाँ भयो, फलानु देश भयो भनेर कहीँ पनि उदाहरण दिन सकेका छैन र छँदा पनि छैन, नभएको उदाहरण दिन सक्ने कुरा पनि भएन। यो आग्रहपूर्ण विरोध बाहेक अर्को केही पनि होइन। हामीले विश्व ब्याङ्कबाट ऋण लिन सक्छौँ, हामीले आइएमएफबाट ऋण लिन सक्छौँ, हामीले एडिबीबाट ऋण लिन सक्छौँ भने चीनबाट चाहिँ ऋण लिनु हुँदैन भन्ने कुरा होइन। चीनले दिने ऋण अझ बढी सफ्ट लोन पनि हुन्छ, कमर्सियल लोन पनि हुन्छ। तपाईँले जस्तो प्रकारको चाहिँ नि सम्झौता गर्नुहुन्छ त्यो सम्झौता अनुरूपका कुराहरू हुन्छन्। त्यसकारणले चीनले कहिले अनुदान पनि दिन्छ, ऋण पनि दिन्छ। अब हाम्रो देशले खालि भिख मागेर मात्रै काम गर्नुपर्छ भन्ने होइन। अहिले केही साथीहरू चीनबाट चाहिँ खालि हामीले अनुदान मात्रै लिनुपर्छ भन्ने तर्क गरेको सुनिन्छ, तर तिनै साथीहरू हिजो चाइनाले नै अनुदानमा दिएर नेपालमा निर्माण भएका उद्योग धन्दाहरू कौडीको मोलमा बेच्ने साथीहरू तिनै हुन्, जो आजभोलि चाहिँ नि त्यो अनुदान मात्रै लिनुपर्छ भन्छन्। अनुदानमा लिएको कुरा चाहिँ बेचेर खाने अनि अरू अनुदान माग्ने लाज लाग्दैन। यसकारणले हाम्रो जस्तो देशले अलि दूरदर्शी भएर टाढासम्मको भविष्यसम्मको कुरा हेरेर छिमेकीहरूसँग हाम्रा सम्बन्धहरू विकास गर्नुपर्छ, चाहे त्यो चीनसँग होस् चाहे भारतसँग होस्। हामीले आग्रहबाट होइन, पूर्वाग्रहबाट होइन, यथार्थसङ्गत ढङ्गले हाम्रा सम्बन्धहरू विकास गर्नुपर्छ। अब चीनबाट चाहे हामीले ऋण लियौँ चाहे हामीले अनुदान लियौँ, नेपालको राष्ट्रिय हित हुन्छ कि हुँदैन? सबभन्दा सर्वोपरि कुरा त्यो हो। राष्ट्रिय हितलाई ध्यानमा राख्नुपर्छ पहिला। राष्ट्रिय हित हुन्छ भने त्यो जोबाट पनि लिँदा हुन्छ।
जस्तो हामीले एमसिसी लियौँ हेर्नुहोस्, अमेरिकाबाट अनुदान लिनु नहुने कुरा होइन, तर तपाईँलाई म एउटा प्रश्न गर्न के अरे एउटा विषय राख्न चाहन्छु। अमेरिकाले 50 करोड डलर दियो अनि हामीले 13 करोड डलर हाल्यौँ त्यसमा। यो अनुमोदन भएको 2 वर्ष पनि पुग्दै छैन नि, तर 2 वर्षको बिचमा हामीले के गर्नु पर्यो भन्दा अमेरिकाले त्यही 50 करोड 50 करोड हाल्यो, हामीले 20 करोड डलर हाल्नु पर्यो। हेर्नुहोस्, 7 करोड डलर हामीले बढ्ता हाल्नु पर्यो। 7 करोड डलर भनेको 10 अरबभन्दा बढी भयो। त्यो अनुदानले हामीलाई कत्रो भारी बोकाएर विचार गर्नुहोस्। 2 वर्षको बिचमा 10 अरब हामीले हाल्नु पर्दैछ। यो लोनभन्दा पनि महालोन हो, राष्ट्रको लागि बोझ भयो त्यो। त्यस्तो खालको अनुदान हामीलाई चाहिँदैन। हेर्नुहोस्, हामीलाई त निशर्त कसैले दिन्छ भने ओके, होइन भने बरु हामी चाहिँ ऋण लिन्छौँ, जुन ऋणमा पनि हामी शर्त मान्दैनौँ। खालि ब्याजको कुराहरू हुन सक्ला, ब्याजको कुरामा हामी छलफल गर्छौँ, लिन्छौँ। त्यसो हुनाले अहिले प्रधानमन्त्रीको जो भ्रमण चीनमा भइरहेको छ त्यो सन्दर्भमा पनि उनीहरूले अहिले चाहेको कुरा चाहिँ यो बीआरआई सम्बन्धी एउटा इम्प्लिमेन्टेसन प्लान सम्बन्धी एउटा सहमति गरौँ भन्ने प्रस्ताव अहिले चाइनाको छ। त्यो प्रस्तावमा चाहिँ उहाँहरूले हस्ताक्षर गर्नुभयो भने अनि बीआरआईसँग सम्बन्धित विभिन्न परियोजनाहरूको बारेमा सरसहयोग गर्ने एउटा ढोका खुल्छ। एउटा इन्स्टिट्युसन फर फरेन एफेयर्स
हामी यही सहयोग दिँदैछौँ कि दिने सफल होला।